साथीहरू नमस्ते, welcome to my another vlog. र आज चाहिँ हामी सुप्पा आएको छौँ ल। यो चाहिँ हाम्रो के अरे सानो सुपादेउराली माताको दर्शन गर्न आएको। र आज चाहिँ हाम्रो नानीको बर्थडे प्लस मेरो चाहिँ हिजो एनिभर्सरी थियो र हिजो चाहिँ आउन सकेनौँ, त्यही भएर आज आएको ल। र हाम्रो भिडियोलाई चाहिँ इन्जोय गर्नु होला। र आज चाहिँ म, नानी, त्यसपछि मेरो फुपू मतलब सासू, अनि त्यसपछि चाहिँ हाम्रो आन्टी र बाबु भएर आएको छौँ। र हामीले चाहिँ एउटा सानो भिडियो गराएको छौँ। सो प्लिज फुल वाच गरेर सपोर्ट गर्नुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मेरो भिडियोलाई चाहिँ फुल वाच गरेर लाइक, कमेन्ट र सेयर गर्नुहोला। र पुरानो साथीहरूले चाहिँ अलवेज सपोर्ट गर्नु नै भएको छ। र हाम्रो भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ सुपादेउराली माता। ल thank you.
सबैमा पानी
के थुमाडो ल्याइदिनु भएको हामीले के के प्यार
हामीले धेरै लिने होइन त दिदी।
एउटा चुनरी दिनु न। कति रुपियाँ भयो मेरो?
जौती, मिठाई, चुनरी अनि ध्वजा।
ध्वजा अझ एउटा दिनु न।
अनि
चाहियो र?
ठिक्क छ नि त।
कहाँ रे?
हामी मन्दिर आएको सुपादेउराली।
आज के हो?
आज मेरो बर्थडे हो।
ए बाबु,
खै ल्याउ, झोला ल्याउ।
काउन्टर तथा के हो? काउन्टर पैसा तिर्न पर्छ। हेलो साथीहरू, आज चाहिँ हामी सुपादेउराली माता मन्दिर आएको छौँ है। यो चाहिँ सानो सुप्पा भनेर चिनिन्छ। अब यहाँ चाहिँ हामीले चप्पल राख्ने।
मन्दिरमा ढोग्न पनि के हो र?
ओहो, कति अग्लो हो।
डरायो।
क्युआर कोड नि रहेछ वाइफाईको।
मन्दिरमा जहिले पनि घन्टी बजाउने अरे के जाँदा। अन्टीको दबाई होइन, दिदीको दबाई हो। के भन्छ? अन्टीको दबाई पनि रहेछ अरे झोलामा। के को हेर्छ?
अस्ति नै फुपूले नानीको दबाई खाएर एक दिन
मेरो दबाई
यहीँ चोर्नु भएको रहेछ।
के खानु, के को दबाई खानु?
बिपीको औषधि रहेछ अरे, उसले मलाई एलर्जीको औषधि, म त मेरो सक्यो त्यही होला म त खा।
प्रेसरको।
मेरो दबाई कहाँ? बिपीको दबाई खाएर आउँछ बिपी लो हुने मान्छे। हिरोले प्याक भिरेछन्, आफू जत्रै छ प्याक। भेटी निकालिदिन्छ
पूजा गर्नको लागि
भित्र हुन्छ, भित्र बस्न। मेरो बाटो भिडियो गरिदिनुहुन्छ, भिडियो गरिदिन्छ। बाबु तिमी यता।
ओ कुनामा कुनाको मूर्तिमा रातो टिका, प्यालो टिका, फुल फलफुल भेटी चढाउनु। सर्वं शिरं नमो नमः। पुष्पं सर्वयामि अक्षतामि सर्वयामि नाप्यासी सर्वयामि नमो नमः। चढाइदिनु। द्रव्यं सर्वयामि, यसो भेटी चढाउनुहोस् गणेशजीलाई। द्रव्यं सर्वयामि ओम गणपतिभ्यो नमो नमः। चढाइदिनु।
कहाँ बसेको?
चढाउनु भएन?
चढाइसक्यो सबै।
ल अब उत्तरमा सुपादेउरालीलाई पनि फुल टिका फलफुल भेटी चढाउनुहोस्। ओ त उत्तरको मूर्तिमा सुपादेउराली माताका मूर्ति हुनुहुन्छ, त्यहाँ पूजा गर्नु। ओम सुपादेउराली माताभ्यो नमो नमः। गन्धद्वारा दरा शिरमेश्वरी सर्वं शिरं नमो नमः। पुष्पं सर्वयामि अक्षतामि सर्वयामि पुण्य फलानि सर्वयामि नाप्यासी सर्वयामि नमो नमः। द्रव्यं सर्वयामि नमो नमः। चढाउनु भयो भेटी पनि। अब यता माताको पूजा गर्नुहोस्। अगाडि फुल टिका फलफुल भेटी चढाउनु। ओम नम दुर्गा माताभ्यो नमो नमः। आसनं पाद्यमर्घ्यं समर्पयामि। नमस्ताय सहस्रमुखी उदाने नमो नमः। गन्धद्वारा धरा शिरमेश्वरी सर्वं शिरं नमो नमः। पुष्पं सर्वयामि अक्षतामि सर्वयामि नाभ्यासी सर्वयामि नमो नमः। यो चुन्नी उहाँ देवीलाई ओढाइदिनु। ओ त्यो मूर्तिमा, ओ त्यो मूर्तिमा।
अनि यसो छैन न।
वस्त्रं सर्वयामि ओम सुपादेउराली माताभ्यो नमो नमः। अब ध्वजाहरू माथि त्रिशूलमा राखिदिनुहोस्, सर्लक्क बिछाइदिनुहोस्, गाटा नपार्नु होला। वस्त्रं सर्वयामि सुपादेउराली माताभ्यो नमो नमः। खाली हात जोडौँ त अब देवीलाई, दुईटा हात जोडेर नमस्कार गरौँ देवीलाई। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविडं तमेव, तमेव सर्व मम देव देव। ओम सुपादेउराली माताभ्यो दर्शयामि नमो नमः। अब अगरबत्ती बालिदिनुहोस्, त्यो चामलको टपरो अगाडि चढाइदिनुहोस् देवीलाई। हो त्यो त्यहीँ छुवाएर राखिदिनुहोस्।
हाम्रो पनि थियो नि, कता हो?
अब बाल्नुहोस् अगरबत्ती, दियाबत्ती भएका जलाउनुहोस् र देवीलाई देखायो।
यो बत्ती बालेर बाहिर लैजाने कि बालेर सकियो यहाँ
हजुर सबै बालेर बाहिर लानु।
सबै सक्यो नि पूजा गरेर।
अगरबत्ती बाहिर बाहिर बालौँला है।
हजुर
होइन, यहाँ घुमाएर भित्र राख्न मिल्दैन, सबै बाहिर लाग्ने, यहाँ घुमाउनु।
जाउँ तिमीले उस गरेन।
ओ गणेशलाई चढाइदिनु ज्योतिलाई, गणेशलाई।
हजुर,
ल उठेर दाहिने घुमाइदिनुहोस् देवीलाई। हरि ओम चन्द्रमा मनसो धात ज्योति ज्योतिर्यो ज्योति अजायत गन्धं रसो घृतं धूपं प्रतिगृह्यतां। देउराली चढाउनु बाहिर नदिएको दियाबत्ती बाहिर दियामा राख्नु, अगरबत्ती गमलामा राख्नु, बाहिर आउँदै पूजा गर्नुहोस् र परेवा उडाउनु। यो परेवा लिएर आउनुहोस्। ऊ त्यहाँ गएर रसिद काट्नु, उता परेवा दिन्छन्, मसँग लिएर आउनु, यसरी आउनु।
यताबाट भन्नुभयो, यहाँबाट
ल जानु उत्तर,
यता होला।
यताबाट, यताबाट जानु।
पछि पछि आउला।
ए ल जानु त नि,
अब कता जानु पर्यो? यता हो।
यता होला।
भाउजू भिडियोग्राफर अहिले मैले बनाइदिन्छु है भाउजू हजुरको।
तिम्रो हो बनाउनै पाइएन, के गर्ने अहिले छोड्नु।
होइन, छोडिदिनु। ल फुट्यो, अझै एकचोटि।
फेरि फुटाउनु एकछिन। होइन होइन,
होइन भयो फुटेपछि त।
फुटेपछि हुन्छ नानी।
गोत्र के हो हाम्रो? आत्रि गोत्र मम पश्चिम उमा नाम दिव्यम्बकलं सुपादेउराली माता महामन्दिरं दीपकलशगणेश पूजनं पूर्वकः सुपादेउराली माताभ्यो पूजनं पूर्वकः मम यथा कर्म सुपादेउराली माता महामन्दिरं जोडी परेवा उडन्ति सङ्कल्पमहं करिष्ये भव।
अलि नानी नजिक उभियो भए त अन्त कति टाढा उभिएको होला।
त्यही गर्नु, त्यो विवाद पूजा उडाएर आउनु।
रोक्नु रोक्नु रोक्नु।
नानी त तिम्रो चुन्नी धेरै उ गरेको थियो हो त्यसो भए।
ल
ल उडाउनु। छोडिदिनुहोस्। त्यही गएर बस्नु भयो त, केही भएन। ल अब के गर्नु पर्यो? पहिला पहिला सबै झगडा पर्थ्यो के अरे होइन? माताजी के भन्नुहुन्छ? मन्दिर जान्न भनेर बुढेसकाल लागेपछि मन्दिर जान मन लाग्छ
ऊ त्यहाँ पनि होला फुपू।
होइन, त्यहाँ त उयो गर्नेहरूले हो कि नगए पनि हुन्छ। बलि दिने हो कि त्यहाँ
ए
ए हो र।
त्यहाँ म
ल भाउ छड्नु नि तपाईँ, छड्नु न उता जानु। कस्तो अगाडिबाट गएको थियो। मलाई फेरि
यसो मन्दिरमा चढाइदिउँ तिमीले त्यहाँभित्र। कता हो?
घाँटीमा माला पनि ठ्याक्कै पाइएछ त।
त्यो मन्दिरमा यसो चढाइदिनु र त्यसपछि टिका लाउनु जाने त म। चढाइदिएको, यसो चढाइदिनु।
सर्वयामि। ओम सुपादेउराली माता
त्यो अगाडि राखे नि हुन्छ।
ओम सुपादेउराली माता अलङ्कार वस्त्रम सर्वयामि नमो नमः। त्यहाँ रातो टिका फुल फल फुल भेटी चढाउनुहोस्। ओम सुपादेउराली माताभ्यो पुष्पम सर्वयामि सर्वयामि नमो नमः। भेटी चढाउ। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
तिमीले लगाइदिए उ गरिदिनु, टिका लगाइदिइसक्यो। ल।
ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
कति छिटो।
ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
ल यता लिएर बरु नानीलाई यता ल्याएर।
नारायण नमो नमः।
अलि नजिक मन्दिर।
चुप पर्दैन के।
ए ल।
खै त के के भनेको?
मनमा नभनिरहेको छु भन्नु न।
भनेको माने।
सबले भन्ने नै त्यही हो, धेरै मरिसकेको छ। धन्यवाद।
भाउजू आऊ, टिका लगाइदिनु ल।
भाउजूले पनि मलाई टिका लगाइदिने।
ल विष्णु यसो।
कसरी लगाइदिन्छ? यसो गर्ने हो। दसैँमा लगाइदिन पाइएन।
ल लगाइदिनु न एउटा मात्र। नानी अलि ठाडी हो है, तिमी धेरै गप्पे पऱ्यो। सिधा न।
कृष्णा दिदी बाङ्गे बाङ्गे भयो।
नकराउ नकराउ नकराउ।
ल छोड।
मेरो पनि खिचिदिनु।
यो दाबेको कि नै र?
दाबेको।
ल।
बर्थडे भनेर मनाउन पाइयोस्।
अलि यतापट्टिबाट गर्नु।
ए।
भएन।
सुमी फोन आयो।
हो र।
आउनु यता हिँड्नु त, आउनु त। अब
ल। इन्ट्रो दिनु।
के दिनु?
म चाहिँ बिनाको सासू हो भन्नु न। मेरो नाम रिना राणा हो।
मेरो छोरीको आज बर्थडे हो।
हामी कहाँ आएको?
बर्थडे बर्थडे आज छोरीको बर्थडे पारेर चाहिँ हामी सुपा मन्दिरमा चाहिँ दर्शन गर्न आएको हो।
सुपादेउराली आएको भन्नु।
आएको हो।
अलिकति घाँटीले बोल्न नमिलेको भएर चाहिँ आएको हो भनेको कि कसैले पनि नबुझ्ला भनेर।
ल।
अनि हामी आज सासू बुहारी छोरी अनि साथी भएर हामी सबै भएर आएको आज मन्दिरमा। ल सक्यो। आज फर्स्ट दिन, वर्ष दिनको पहिलो दिन हो है आज मन्दिर आएको हामी। उसलाई पनि टिका लगाइदिउँ आज। ल।
यहाँ आऊ सानो।
Thank you so much मेरो भिडियोलाई सपोर्ट गरेर हेर्नुभएकोमा। र हामी चाहिँ फेरि नयाँ नेक्स्ट भिडियोमा चाहिँ भेट्नेछौँ भन्दै म चाहिँ मेरो भिडियोलाई।
र सबैलाई सुपादेउराली माताले सबैको रक्षा गरून्, सबैको मनोकामना पुरा होस् भन्दै सबैलाई जय होस् भन्दै म चाहिँ मेरो भिडियोलाई इन्ड गर्छु। ल बाई, टेक केयर।